अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु है। अघिल्लो हप्ता हामीले विविध अर्थयुक्त शब्दहरूमध्ये पर्यायवाची शब्दको बारेमा हामीले पढिसकेका छौँ। आज भने हामी व्याकरणको त्यही शब्दहरूमध्ये विपरीतार्थक शब्दको बारेमा पढ्न जाँदैछौँ। विपरीतार्थक शब्द भनेको के हो है? अघिल्लो हप्ता चाहिँ हामीले पर्यायवाची शब्दको बारेमा पढेका छौँ। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ भनेर पढेका थियौँ। जस्तै आमा, माता, जननी, मा भनेर पढ्यौँ। आज भने त्यसको उल्टो अर्थ पढ्दैछौँ है। विपरीतार्थक शब्द भनेको उल्टो अर्थ बुझाउने शब्द हो। देखिरहेको छ होला स्लाइडमा। म भन्छु, तपाईँहरू चाहिँ ध्यान दिएर सुन्नु होला। पछि म अस्तिको जस्तै सोध्नेछु, सबैजनालाई भन्नुपर्ने हुन्छ। उच्चारण पनि राम्रोसँग सुन्नु होला है। अग्लो होचो, रित्तो भरी, दिन रात, दिनको रात हुन्छ है भाइ बहिनीहरू। यहाँ बिहानको साँझ हुन्छ भने दिनको रात हुन्छ है। हँसाई रुवाई, ठुलो सानो, लामो छोटो, फेद टुप्पो, रुखको फेद हुन्छ अनि हामी मास्तिरको भागलाई चाहिँ टुप्पो भन्छौँ है। शिर पाउ। अरू पनि विपरीतार्थक शब्दहरू छन्। शिर भनेर यो टाउको भागलाई भनेर बुझिन्छ, पाउ भनेको चाहिँ खुट्टा हो, बुझ्नु होला है। अरू पनि छन् यहाँ, देख्न सक्नुहुनेछ तपाईँहरूले, देखिरहनु भएको छ है। पढ्नुहोस् र थाहा पाउनुहोस् भनेर मैले राखेकी छु। अब म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। असल खराब, आकाश पातल। अस्ति आकाशको पर्यायवाची सगर थियो भने आकाशको विपरीतार्थक शब्द हुँदो रहेछ पातल। एकता अनेकता, हेला माया, दिन रात, नाफा नोक्सान, घाटा पनि भनेर भन्छौँ हामी। सफल असफल, स्वर्ग नर्क, शिर पाउ, देव दानव, राक्षस। त्यो देव भनेको देवता हो अनि देवताको विपरीतार्थक शब्द दानव अथवा राक्षस हुन्छ। आदि भनेको अन्त्य है। त्यस्तै गरी अरू पनि हामी पढ्छौँ है। आस्तिक नास्तिक, आफ्नो अर्काको, उपकार अपकार, खोक्रो भरी। यहाँ आस्तिक र नास्तिकमा तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन? आस्तिक भनेको हामी भगवानहरू मान्छौँ भने चाहिँ हामी आस्तिक होइन, भगवानप्रति विश्वास राख्छौँ भने चाहिँ आस्तिक। यदि हामी राख्दैनौँ भने चाहिँ त्यसलाई हामी नास्तिक भनेर भन्छौँ है। आस्तिकको चाहिँ विपरीतार्थक शब्द नास्तिक हुन्छ। आफ्नो अर्काको, उपकार अपकार, खोक्रो भरी, बुबा आमा, पाप पुण्य, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना, सभ्य असभ्य, मानवीय अमानवीय, प्रख्यात कुख्यात। प्रख्यात भनेको फेमस हो है, प्रख्यात व्यक्ति प्रसिद्ध, कुख्यात भनेको प्रसिद्ध नभएको है। त्यस्तै अरू पनि छन्, सुन्दै हुनुहुन्छ होला। अग्लो होचो, इज्जत बेइज्जत, उत्थान पतन, जीवन मरण, धनी गरिब, फेद टुप्पो, सुख दुःख, साँचो झुटो, जन्म मृत्यु। जन्मको विपरीतार्थक शब्द मृत्यु है, हेर्नु होला। शुभ अशुभ, विकास विनाश, सम्पन्न विपन्न। सम्पन्न विपन्न भनेको जस्तै धनी हुनु, सम्पन्न, सबै कुराले सम्पन्न हुनु, सबै कुरा छ भने त्यो सम्पन्न हुन्छ, यदि केही छैन भने त्यसलाई हामी विपन्न भनेर भन्छौँ है। विशेष ज्ञान चाहिँ अघि नै मैले परिभाषा हो यो, अघि नै मैले भनिसकेकी छु। के हो त विशेष ज्ञानमा विपरीतार्थक शब्द भनेको के हो त? यति धेरै उदाहरण पढिसकेपछि हामीले विपरीतार्थक शब्दको परिभाषा दिन सक्नु पर्छ। हेर्नु होला, उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। सामान्य भाषामा लेखेकी छु मैले। यति भएपछि तपाईहरूले बुझ्नुभयो होला विपरीतार्थक शब्द भनेको के हो है। भाइ बहिनीहरू, हामीले विपरीतार्थक शब्दको बारेमा केही जानकारी लियौँ। अब भने म तपाईहरूलाई अहिलेसम्म पढेका कुराहरू स्लाइडबाटै सोध्नेछु। मैले केही विपरीतार्थक शब्द पनि ल्याएकी छु, तपाईँहरूलाई म सबैजनालाई सोध्नेछु अनि तपाईहरूले भन्नुपर्ने हुन्छ। एकपटक सबैजनाले आफआफ्नो माइक अन गर्नु त। सबैजनाले देख्नु भएको छ है? हो? ल, मैले चाहिँ यहाँ सुयसा खड्की माइक अन गर्नुहोस् त, म सोध्छु है। बुझ्नुभयो विपरीतार्थक शब्द भनेको? ल, त्यसो भएदेखि आस्तिकको विपरीतार्थक शब्द के हुन्छ? हेर्नुहोस् त, देखिरहनु भएको छ स्लाइड, देखिरहनु भएको छ? आस्तिकको विपरीतार्थक शब्द के हुन्छ? के हुन्छ? ल ठिकै छ, आस्तिकको नास्तिक हुन्छ है। आफ्नो, आफ्नोको के हुन्छ? अर्काको। उपकार?
उपकारको
अपकार।
अपकार। धन्यवाद। म अर्कोलाई सोध्छु है त। सबैकोमा अ थपिँदैन है, कहिलेकाहीँ सोचिन्छ विपरीतार्थ शब्दमा अ थप्ने त हो नि, जस्तै सफलको असफल हो, अनि उपकारको अपकार भए जस्तै सबैको हुँदैन है। आस्तिकको नास्तिक, आफ्नो अर्काको है, त्यस्तो हुन्छ है, सबैमा अ हुँदैन। अब म यहाँ सोध्दैछु, प्रसिद्धि सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु।
ल, विपरीतार्थक शब्द भनेको के हो, बुझ्नु भएको छ? ल के हो भन्नुहोस् त।
विपरीत अर्थ शब्द भनेको
हजुर, पुरा वाक्यमा भन्नुहोस्, पुरा वाक्यमा भन्नुहोस्। हामी त 5 कक्षामा पुग्दैछौँ, पढ्दैछौँ, पुरा वाक्य भन्नुहोस् त। प्रसिद्धि बुझ्नु भएन? यसो भन्ने कि उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ भनेर यसरी पुरा वाक्यमा भन्नुपर्छ है। ल म सोध्छु है अब, बुबाको चाहिँ विपरीतार्थ शब्द के हुन्छ?
आमा।
आमा। सन्चोको?
बिसन्चो। बिसन्चो।
नवीन?
नवीनको
अस्ति हामीले नयाँको नवीन नौलो भनेर पढेका थिएनौँ?
अब चाहिँ त्यसको विपरीतार्थ शब्द के हुन्छ त?
पुरानो।
पुरानो। अब यहाँ गौरव देखिरहेको छु मैले। गौरव सुन्दै हुनुहुन्छ? गौरव ल, गौरवको के हो त विपरीतार्थक शब्द भनेको बताउनुहोस् त मलाई।
सुनिरहेको छु। गौरवको
गौरवले विपरीतार्थक होइन, गौरवको भनेको होइन, गौरवले चाहिँ भन्नु पर्यो कि विपरीतार्थक शब्द भनेको के हो भनेर परिभाषा गर्नु पर्यो।
मेरो विपरीतार्थक शब्द
विपरीतार्थक शब्द भनेको के हो?
विपरीतार्थक शब्द भनेको, विपरीतार्थक शब्द भनेको कुनै नै वाक्यको उल्टो अर्थ,
दिने शब्दलाई
विपरीतार्थक शब्द भनिन्छ।
हो। अब सभ्यको के हुन्छ त विपरीतार्थक शब्द?
असभ्य।
असभ्य हो। अनि त्यसो भए मूर्खको के हुन्छ? मूर्खको विपरीतार्थक शब्द के हुन्छ? तपाईहरुको किताबमा छ।
बाठो। बाठो।
बाठो हो। मूर्ख
अमानवीय।
विद्वान हो है, विद्वान है, बाठो पनि विद्वान, अझै भन्नुपर्दा विद्वान।
विद्वान।
ल, अब डेनियल छ, सुन्दै हुनुहुन्छ? हेलो डेनियल।
सुनिरहेको छु।
ल, विपरीतार्थ शब्द भने बुझ्नुभयो तपाईँले?
बुझी।
ल, के हो त भन्नुहोस् त एकचोटि।
उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ।
भनिन्छ, बुझ्नुभयो है? म सोधौँ त?
हुन्छ।
असलको विपरीतार्थ शब्द के हुन्छ त्यसो भए?
खराब।
खराब। त्यस्तै मानवीयको के हुन्छ? मानवीयको विपरीतार्थ शब्द के हुन्छ?
अमानव।
अमानवीय है, अघि मैले पढाएको थिएँ है, अमानवीय। ल, अब एउटा सोध्छु ल, आकाशको विपरीतार्थ शब्द के हुन्छ ल भन्नुहोस् त?
धरती।
आकाश एउटै मात्रै हुन्छ है, आकाशको पाताल हो है। ल, अब अर्कोलाई सोध्छु है म। दिविसा हुनुहुन्छ? दिविसा, दिविसा, दिविसा।
हजुर म्याम।
सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
विपरीतार्थक शब्द भनेको के हो ल भन्नुहोस् त तपाईँ पनि।
उल्टो शब्दलाई।
हजुर,
उल्टो शब्दलाई
उल्टो शब्दलाई भन्दा नि उल्टो भन्नुहोस्।
उल्टो शब्दलाई विपरीत शब्द भनिन्छ।
विपरीतार्थक भन्नुहोस् त। ल उच्चारण गर्नुहोस् त, विपरीतार्थक।
विपरीत अर्थ।
विपरी भन्नुहोस् त, विपरी भन्नुहोस् त एकचोटि।
विपरीत
तार्थक।
तार्थक।
विपरीतार्थक।
विपरीतार्थक
भन्नुहोस् त। ल ठिक छ, एउटा सोध्छु है।
विपरीत।
ल ल, म एउटा सोध्छु ल। दिनको विपरीतार्थक शब्द के हुन्छ ल भन्नुहोस् त?
रात।
रात। नाफा, नाफाको के हुन्छ?
काँडा। घाटा।
घाटा, नोक्सान। ल म अर्कोलाई सोध्छु है। दिव्या सिंह हुनुहुन्छ? दिव्या? ल विपरीतार्थ शब्द भनेको के हो तपाईँ पनि बताउनुहोस् त एकपटक। कति जान्नु भएछ? म सोध्छु।
उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थ शब्द भनिन्छ।
भनिन्छ। अब म सोध्छु है, स्वर्गको विपरीतार्थक शब्द के हुन्छ त? अघि मैले भनेको थिएँ।
स्वर्गको नर्क।
नर्क, नर्क होइन, नर्क है। ल शिर,
नर्क।
शिरको के हुन्छ भन्नुहोस् त?
हजुर। शिर।
शिर। हजुर,
शिरको पाउ।
शिरको पाउ। ल ठिक छ। अब एउटा है, देवको के हुन्छ भन्नुहोस् त? देवताको विपरीतार्थक शब्द?
देवताको मानव।
हजुर, विपरीतार्थक शब्द के हुन्छ?
राक्षस।
देवताको
राक्षस, दानव भन्ने है। ल ठिक छ।
हुन्छ।
ल सुनिरहनु भएको छ नि आवाज है? म्यामको सुन्नु भएको छ?
छ।
ल ल, अब कसको पालो? कसको पालो आयो कि आएन? सभ्यता छ हो?
हजुर,
सुनिरहनु भएको छ?
सुनिरहेको छु।
ल, विपरीतार्थक शब्द भनेको के हो ल भन्नुहोस् त?
उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक भनिन्छ।
विपरीतार्थक शब्द भनिन्छ। पुरा वाक्यमा भन्नुहोस् है। ल तपाईँलाई पनि सोध्छु म, तपाईँको किताबमा छ है, युद्धको विपरीतार्थक शब्द के हुन्छ ल भन्नुहोस् त? युद्धको जाने भन्नुहोस्, नजाने त म भनिदिइहाल्छु।
युद्धको
युद्ध भनेको त वार हो नि है इङ्ग्लिसमा। अब त्यसलाई भन्नुहोस् त नेपालीमा बनाएर। अब आएन है। तपाईँहरूको किताबमा जोडा मिलाऊ भनेछ है, कतिजना छ किताब छ थाहा छैन मलाई, मैले त्यहीँबाट सोधेको छु होइन। शान्ति हुन्छ है। शिरको के हुन्छ भन्नुहोस्? शिरको विपरीतार्थक शब्द के हुन्छ?
शिरको पाउ।
पाउ हुन्छ। त्यस्तै तपाईँहरूकै किताबबाट सोध्छु है। सुगम, सुगमको विपरीतार्थ शब्द के हुन्छ?
सुगमको
हजुर, सुगम। सुगम चाहिँ सबै फेसिलिटिजहरू हुने कि है। अब चाहिँ त्यसको विपरीतार्थक बनाउने कि त्यसलाई केही पाउन कठिन हुन्छ त्यस्तो ठाउँहरूमा। आएन हो?
म्याम दुर्गम।
हो, दुर्गम सबैले जानेको छ। अब सैबी देखिरहेको छु मैले, कहाँ हुनुहुन्छ? सैबी हुनुहुन्छ? सैबी,
Yes, ma'am.
ल तपाईँलाई पनि म विपरीतार्थ शब्द भनेको के हो भने सोध्छु ल, के हो त ल भन्नुहोस् त?
आपसमा उल्टो अर्थ बुझाउने, एक आपसमा उल्टो अर्थलाई अर्थ बुझाउने शब्दलाई विपरीत अर्थ शब्द भनिन्छ।
हजुर, भनिन्छ। ल ठिक छ है। केही सोध्छु म पनि। पापको विपरीतार्थक शब्द के हुन्छ त? पापको
पात।
पुण्य। पुण्य।
आएन हो?
धर्म म्याम।
हो,
धर्म।
पुण्य, धर्म जे भन्दा पनि हुन्छ है। अब चाहिँ म एउटा सोध्छु ल, सपनाको विपरीतार्थ शब्द के हुन्छ ल भन्नुहोस् त?
विपना।
विपना। ल अब अर्को साथीको पालो है। अर्को साथीको हुनुहुन्छ भने जिसुङ हुनुहुन्छ? जिसुङ।
Yes, ma'am.
ल, आस्तिकको विपरीतार्थक शब्द के हुन्छ ल भन्नुहोस् त?
नास्तिक।
नास्तिक। आस्तिक भने बुझ्नुभयो? अघि मैले अर्थ भनेको थिएँ नि, यसको मिनिङ भनेको थिएँ नि, बुझ्नुभयो? आस्तिक र नास्तिकको
अधर्म गर्ने।
विपरीतार्थक शब्द मात्रै जानेर भएन नि त, अर्थ पनि बुझ्नुपर्छ है। ल म एकछिनमा भन्छु। आफ्नोको विपरीतार्थक शब्द भन्नुहोस् त।
पराई।
आफ्नो, अर्काको है, अर्काको पराई भन्दा पनि भयो, तर अर्काको लेख्ने है।
हुन्छ म्याम।
म तपाईँहरूको किताबबाट एउटा सोध्छु है। एकको विपरीतार्थक शब्द के हुन्छ? एउटाको चाहिँ विपरीतार्थक शब्द के हुन्छ? एक।
एक।
अनेक।
धेरै।
अनेक। ल अब को छुट्नु भयो? अब हेर्छु है। अब बाँकी दिविशा पनि भयो, गौरव भयो। स्टुप भन्नेको नाम स्टुप भन्ने हुनुहुन्छ? मैले त ST नामै स्टुप हो,
Yes ma'am. यस
स्तूप हो, स्तूप हो।
हो म्याम।
ल स्तूप विपरीतार्थ शब्द भनेको के हो भन्नुहोस् त?
उल्टो शब्द दिनेलाई विपरीत शब्द भनिन्छ।
दिनेलाई भन्दा नि दिने शब्दलाई भन्नुहोस् है, शब्द नछुटाउनुहोस् ल। शब्दलाई विपरीतार्थ शब्द भनिन्छ। जीवनको विपरीतार्थ शब्द के हुन्छ ल भन्नुहोस् त?
जीवनको
तपाईँहरूको किताबमा पनि छ। हजुर,
जीवनको
मरण,
मरण,
मर्नु,
मर्नु, मरण, मरण ठिक छ। अनि जन्मको मृत्यु भए जस्तै जीवनको मरण हैन। त्यस्तै सभ्य के हुन्छ?
असभ्य।
असभ्य,
असभ्य, ठिक छ है, ठिक छ।
असभ्य,
अनि त्यस्तै अरू सोचे चलाखको के हुन्छ विपरीतार्थक शब्द?
चलाखको बाटो,
बाटो बुद्धि बुद्धि।
मूर्ख,
भन्नुहोस् त।
मूर्ख,
चलाखको विपरीतार्थक शब्द मूर्ख।
मूर्ख,
ल ठिक छ। अब के सोधौँ, अब के सोधौँ? अघि शिरको के हुन्छ भन्नुहोस् त? भाउ है। त्यस्तै ठिक छ। बृहतको के हुन्छ भन्नुहोस् त?
हजुर,
बृहत, बृहत भनेको ठुलो है।
बृहत।
तपाईँहरूकै किताबबाट सोधिरहेको छु, पेज नम्बर 100मा छ है, यो 100 100मा छ है।
किताबै किनेको छैन।
ल त्यसो भए म भनिदिन्छु, सुन्नुहोस् है त। किन्नु भयो भने भइहाल्यो, नभए म अहिले मेसेन्जरमा तपाईँहरूलाई पठाइदिन्छु अनि गर्न सजिलो हुन्छ अहिले भन्यो भने है।
बुक आइसकेको छ, किन्नु भयो हुन्छ नि त गुरुकोमा।
हस्।
बुक पनि आइसकेको छ, गुरुको पसलमा छ है। ल अब मैले के सोधेको थिएँ, स्वतन्त्रको परतन्त्र हुन्छ है। जसको किताब छ उहाँहरूले
हजुर नमस्कार, के भयो नानीको जोइन भयो?
सिसा कलम ले त्यहाँनिर जोडा मिलाउँदा पनि हुन्छ है।
एकछिन है,
त्यस्तै महानको के हुन्छ थाहा छ? महान भनेको
एकछिन।
अब क्लास पनि आयो।
ल सभ्यता सुन्दै हुनुहुन्छ?
हजुर।
ल सभ्यतालाई सोधेँ है मैले।
सुन्दैछु।
महानको विपरीतार्थ शब्द के हुन्छ?
महानको
किताब छ? नभए पनि भन्ने कोसिस गर्नुहोस्, नत्र म भनिदिन्छु है। निच हुन्छ, निच। ल म यही स्लाइडबाट सोध्छु त्यसो भएदेखि है। आकाशको के हुन्छ?
आकाशको धरती।
पातल, पातल। अघि
पातल।
होइन कुरो।
नै मैले स्लाइडमा देखाएको छु है। ल सबैलाई मैले सोधिसकेँ, एकपटक हामी फेरि पुनरावृत्ति गरौँ है। पढेका कुराहरू फेरि हामी सम्झने स्मरण गर्ने प्रयास गरौँ। ल एकपटक सबै ध्यान दिएर सुन्ने मात्रै गर्नुहोस् है त। हेर्नुहोस् त एकपटक विपरीतार्थक शब्द म पढ्छु, तपाईँहरू स्मरण गर्नुहोस्, सुन्नुहोस् मात्रै, अनि पछिको लागि सजिलो हुन्छ है। आत्तिनु पर्दैन, म मेसेन्जरमा सबै तपाईँहरूलाई गृह कार्य पठाइदिन्छु, आएन भने म भनिदिइहाल्छु है, आत्तिनु पर्दैन हस्। ल अग्लो होचो, रित्तोको भरी हुन्छ, दिन रात, अनि बिहानको चाहिँ साँझ हुन्छ है। कति भाइ बहिनीहरूले चाहिँ दिनको साँझ पनि लेख्नुहुन्छ, तर दिनको चाहिँ रात हुन्छ, बिहानको साँझ हुन्छ है।
त्यस्तै हँसाई रुवाई, ठुलो सानो, लामो छोटो, फेद टुप्पो, शिर पाउ। अझै धेरै छन् हामीसँग विपरीतार्थ शब्दहरू, हेर्दै जानु होला है। मैले त्यहीँबाट सोधेको थिएँ, सम्झने प्रयास गर्नुहोस् है। असल खराब, आकाश पाताल, एकता अनेकता, हेला माया। हेलालाई हामी घृणा पनि भन्छौँ है, मायाको दया जस्तै। अब माया दया एउटै हो, अनि हेला घृणा उस्तै उस्तै हुन् है पर्यायवाची शब्दमा चाहिँ। अब यहाँ विपरीतार्थक शब्दमा हेलाको चाहिँ के हुँदो रहेछ? माया। दिन रात, नाफा नोक्सान, सफल असफल। सबैमा सफल अ आएको छैन है, कहिलेकाहीँ अ थप्ने बित्तिकै विपरीतार्थ शब्द हुन्छ भनेर बुझ्नुहुन्छ कतिजनाले, तर होइन है। स्वर्ग नर्क, शिर पाउ, देव।
गुरुआमा, तपाईँको आवाज
आवाज आएको छैन हो? ल अझै आएको छैन, मेरो आवाजै आएको छैन? मैले त सुनिरहेको छु त फेरि तपाईँहरूको।
छैन।
फेरि आएन?
आएको छ गुरुआमा।
ए कतिको आएको छैन? अब नेट कनेक्सनहरू नमिलेर हुनसक्छ। अब मेसेन्जरमा पठाइदिन्छु म तपाईँहरूलाई, त्यही पढ्नुहोस् है। अहिले जति सुनिन्छ त्यति नै सुन्नुहोस् ल। स्वर्ग नर्क, शिर पाउ, देव दानव राक्षस आदि अन्त्य है। त्यस्तै आस्तिक नास्तिक, आफ्नो अर्काको, उपकार अपकार, खोक्रो भरी, बुबा आमा, पाप पुण्य, धर्म, सन्चो बिसन्चो, नवीन प्राचीन, सपना विपना, सभ्य असभ्य, मानवीय अमानवीय, प्रख्यात कुख्यात। यी त भए विपरीतार्थ शब्द। अब यी उदाहरणबाट हामीले परिभाषा बताउन सक्ने हुनुपर्छ है। अझै बाँकी छ यहाँनिर। अग्लोको होचो, इज्जत बेइज्जत, उत्थान पतन, जीवन मरण, धनी गरिब, फेद। तपाईँहरूको किताबमा थोरै छ है विपरीतार्थ शब्द, मैले चाहिँ धेरै जानोस् विद्यार्थीहरूले भाइ बहिनीहरूले भनेर धेरै राखेकी छु है। सुख दुःख, साँचो झुटो, जन्म मृत्यु, शुभ अशुभ, विकास विनाश, सम्पन्न विपन्न। धेरै छन् विपरीतार्थ शब्द र कतिको त फेरि विपरीतार्थ शब्द हुँदैन है। कहिलेकाहीँ सबै शब्दहरूको विपरीतार्थ शब्द हुँदैन। विशेष ज्ञान, उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थ शब्द भनिन्छ। हामीले उदाहरणबाट पनि थाहा पाइसक्यौँ। थाहा पाएनौ त? थाहा पायौँ। अब हामी तलका शब्दहरूको विपरीतार्थक शब्द बताउनुहोस् छ। त्यहाँनिर स पातलो हुन्छ, त्यहाँ मोटो भएछ। अब एक दुईजनालाई सोध्छु अनि आजको कक्षा हामी अन्त्य गर्छौँ है त। अघि स्तूप हुनुहुन्छ है, माइक अन गर्नुहोस् त एकपटक, म सोध्छु, एक दुईजनालाई सोध्छु अनि अन्त्य गर्छु है।
म्याम।
हजुर, सुन्नुभयो?
सुने।
स्तूप, ल एकपटक भनिदिनुहोस् त सबैजनाले सुन्ने गरी, विपरीतार्थक शब्द भनेको के हो?
उल्टो शब्दलाई शब्दको अर्थ बुझाउने शब्दलाई विपरीत शब्द भनिन्छ।
एकपटक फेरि भन्नुहोस्।
उल्टो शब्दलाई उल्टो अर्थ दिने शब्दलाई
ल पढ्नुहोस् त।
विपरीतार्थी शब्द भनिन्छ।
विपरीतार्थक शब्द भनिन्छ है। ल अब म सोध्छु है एउटा, भन्नुहोस् है, बुवाको विपरीतार्थक शब्द के हुन्छ?
आमा।
आमा। आमाको विपरीतार्थक शब्द के हुन्छ त्यसो भए?
बुवा।
बुवा। ल ठिक छ। त्यस्तै आकर्षणको के हुन्छ भन्नुहोस् त? सुन्नु भएको छ? आकर्षण शब्द सुन्नु भएको छ नि है?
विकर्षण।
विकर्षण। ल धन्यवाद, विकर्षण, धन्यवाद।
विकर्षण।
जिसुङ, अब जिसुङको पालो है। ल पर्यायवाची शब्द भनेको के रहेछ एकपटक स्लाइड हेरेर पढ्नुहोस् त।
उल्टो अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
होइन होइन, के पढ्नु भएको? ल फेरि भन्नुहोस्, देख्नु भएको छैन स्लाइड? स्क्रिनमा देख्नु भएको छैन?
उल्टो अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ।
विपरीतार्थक शब्द भनिन्छ। भन्नुहोस् त, म सिकाउँछु। विपरी भन्नुहोस् त एकपटक, दुईचोटि गरेर पढ्ने। विपरी भन्नुहोस् त।
विपरीतार्थक शब्द भनिन्छ।
तार्थक, विपरीतार्थक शब्द भनिन्छ। म एउटा सोध्छु है, युद्धको विपरीतार्थक शब्द के भनिन्छ, के हुन्छ भन्नुहोस् त? अघि नै मैले सोधिसकेको छु।
शान्ति।
शान्ति। बृहत, बृहत भनेको ठुलो हुन्छ। संक्षिप्त हो है, तपाईँहरूको नेपाली किताबमा तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको थोरै, अलि थोरै दिने होइन उत्तर, त्यो चाहिँ छोटो उत्तर दिने होइन। अनि लामो प्रश्न उत्तर लामो उत्तर दिनुहोस् भनेर भन्छ नि, त्यो चाहिँ ठुलो बृहत है, त्यो चाहिँ बृहत विवेचनात्मक, यसरी बुझौँ के है। बृहत भनेको चाहिँ ठुलो हो, संक्षिप्त भनेको थोरै छोटो। त्यसो भएदेखि सज्जनको के हुन्छ विपरीतार्थक शब्द? सज्जन हो, भन्नुहोस् त। दुर्जन, दुर्जन उच्चारणमा अलि समस्या छ हो। दुर्जन भन्नुहोस् त एकपटक, दुर्जन भन्नुहोस् त। ल अब गौरव, गौरवलाई सोध्छु है। गौरव, अब त बुझियो नि होइन विपरीतार्थ शब्द भनेको? बुझियो है?
होइन नि भाइ।
हो, मजाले बुझियो?
बुझ्यो।
ल त्यसो भएदेखि म अहिले साथीलाई सोधेँ कि विपरीतार्थ शब्दहरू सोध्छु है त। युद्धको के हुन्छ?
युद्धको शान्ति। शान्ति।
शान्ति। आकर्षण।
आकर्षण। आकर्षणको आकर्षणको विपरीतार्थक शब्द भने
भन्नुहोस् न।
आकर्षणको उल्टो अर्थ के हुन्छ?
विकर्षण है।
आकर्षण, विकर्षण।
विकर्षण है। स्वतन्त्र, परतन्त्र, युद्ध, शान्ति।
परतन्त्र, शान्ति।
जसको किताब छ अहिले मेसेन्जरमा पनि पठाउँछु, गर्नुपर्ने हुन्छ है, अहिले भनिदिन्छु मैले। सुगम, दुर्गम, जीवन, मरण है। ल हाम्रो आजको कक्षा अन्तिम हुन लागेको छ। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। विपरीतार्थक शब्द भनेको पनि बुझ्नुभयो होला। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। हामीले धेरै विपरीतार्थक शब्दहरू आजको कक्षामा पढ्यौँ है।
पढ्यौँ।
हेर्नुहोस् त एकपल्ट। ल बाई सबैजनालाई, बाई बाई।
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 सबैलाई धन्यवाद है। नबुझेको मेसेन्जरमा सोध्ने हस्। ल
हस्।
हुन्छ।
ल,
हस्।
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 धन्यवाद गुरुआमा।
गृह कार्य म मेसेन्जरमा पठाउँछु ल।